नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन। वाणिज्य बैंकहरु कर्जा लगानीमा आक्रामक बन्दा लगानीयोग्य रकमको अभाव, नाफा कमाउनकै लागि सिसिडी रेसियो बढाउन बैंकहरु अग्रसर। माथिल्लो तामाकोशीको आइपीओमा दोस्रो दिनसम्म मागभन्दा बढी आवेदन, शेयरमा लगानीकर्ताको आकर्षण उच्च। बैकमा देखिएको तरलताको अभाव केही दिन भित्रै समाधान हुने अर्थमन्त्री खतिवडाको भनाई। स्थानीय तहले उठाउने करलाई व्यवहारिक बनाइने। आन्तरिक राजस्व कार्यालयले आयकर र मूल्य अभिवृद्धि कर उठाउन बाँकी रहेपछि आन्तरिक राजस्व कर संकलनमा तीव्रता, बक्यौता रहेका केही करदाता सम्पर्क बाहिर। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा गिरावट, बैंकिङ प्रणालीमा नगद प्रवाह कसिलो बन्दा कारोबार रकम समेत प्रभावित। हामी निरन्तर बिजनेस न्यूजमा छौं। वाणिज्य बैंक कर्जा लगानीमा आक्रामक देखिएका छन्। केही बैंकले नाफा बढाउन राष्ट्र बैंकले तोकेको सिसिडी रेसियो भन्दा माथि पुगेर लगानी गरेका छन्। बैंक आफूलाई व्यवस्थित बनाई व्यवसाय गर्न भन्दा पनि नाफा कमाउनका लागि सिसिडी रेसियो बढाउन अग्रसर देखिएका छन्। एक रिपोर्ट।
कर्जा प्रवाहमा आक्रामक बन्दा केही बैंक लगानी योग्य रकमको अभावको समस्यामा परेका छन्। नेपाल राष्ट्र बैंकले लगानी गर्न पाउने अधिकतम सीमा अर्थात् पुँजी, कर्जा तथा निक्षेपको अनुपात सिसिडी रेसियो 80% तोकेको छ। तर केही बैंकले उक्त सीमासम्म लगानी गरिसकेका छन्। मौद्रिक नीतिमा राखिएका लगानी सम्बन्धी व्यवस्था पुँजी, कर्जा तथा निक्षेप अनुपात सिसिडी 80%। गत शुक्रबारसम्म केही बैंकको लगानी 82%, कर्जा विस्तारमा 20% कायम गर्नुपर्ने बैंकहरूको कर्जा विस्तार 23% भन्दा बढी। तर पनि बैंकहरूले सबै पैसा लगानी गरे र वर्षभर बैंकिङ प्रणाली दबावमा रह्यो। ब्याजदर बढ्यो, उद्योग व्यवसाय प्रभावित भए। यस वर्ष पनि केही बैंक सिसिडी रेसियो बढाउनतर्फ उन्मुख छन्, जुन विधिले वित्तीय प्रणालीमा दीर्घकालीन समाधान दिँदैन।
क्यापिटल बढाइदिएको कारणले गर्दाखेरि पनि तपाईँको प्रफिट चाहिँ बढीभन्दा बढी गर्नुपर्ने ब्याङ्कहरूलाई स्ट्रेस छ त्यो, होइन। त्यसले गर्दा कताबाट हुन्छ चाहिँ ब्याङ्क चाहिँ इन्ट्रेस्ट रेट बढाएर हुन्छ कि अथवा चाहिँ लोन बढाएर हुन्छ कि अथवा चाहिँ नन इन्ट्रेस्ट इन्कम बढाएर हुन्छ कि कसरी इन्कम बढाउने र प्रफिट बढाउने ध्यानमा उनीहरू हुन्छ। त्यसले गर्दा तपाईँको अहिलेको अवस्थामा तपाईँले सोधेको प्रश्न जवाफ म के दिन्छु भन्दाखेरि चाहिँ यतिबाट बढायो भने पनि सिचुएसन चाहिँ इम्प्रुभ गर्दैन, उसले केही एक दुई महिना दुई तिन महिना चाहिँ ठिकै जस्तो होला, त्यसपछि फेरि त्यही सिचुएसन हुन्छ। त्यसै कारण मलाई लाग्छ त्यो चाहिँ राम्रो सोलुसन चाहिँ होइन त्यो।
बैंकहरूले गत वर्षभन्दा 20%ले कर्जा लगानी बढाउन पाउने राष्ट्र बैंकले व्यवस्था गरेको भए पनि 23% माथि कर्जा लगानी गरेका छन्।
77.09% सिसिडी रेसियो छ। त्यो भनेको 76-77 छ भने ठिकै ठिकै छ भन्ने हुन्छ हैन। 2-3 प्रतिशतको चाहिँ त्यहाँ स्पेस छ भने यसलाई चाहिँ त्यो सिचुएसन बिग्रिहाल्यो भन्ने होइन। तर 28वटा ब्याङ्कको पिक्चर एकै ठाउँमा हाल्दा 77% देखिए पनि केही ब्याङ्कको 82%सम्म पुगेको छ।
बैंकहरूले नेपाल राष्ट्र बैंकको फितलो नियमनलाई बेवास्ता गर्दा 2 वर्ष यता बैंकिङ प्रणाली दबावमा छ। बढेको पुँजीमा नाफा उच्च कायम गर्न बैंकले आक्रामक लगानी गरिरहेका छन्। सरकारले ब्याजदर घटाउने रणनीति लिए पनि राष्ट्र बैंकको कमजोरीका कारण ब्याजदर अझै केही वर्ष घट्ने सम्भावना छैन। राष्ट्र बैंकले बैंकलाई 11% ब्याजदरको ऋणपत्र बिक्री गर्न स्वीकृत दिइसकेको छ। यसले लामो समयसम्म ब्याजदर दोहोरो अङ्कभन्दा तल नझर्ने निश्चित छ।
माथिल्लो तामाकोशीले सर्वसाधारणका लागि खुलाएको आइपीओमा दोस्रो दिनसम्म मागभन्दा बढी आवेदन परेको छ। लगानीकर्ताको आकर्षण उच्च देखिएकाले आइपीओमा आवश्यक भन्दा बढी नै आवेदन पर्ने निश्चित भएको हो।
माथिल्लो तामाकोशीको साधारण सेयरको बिक्री प्रबन्धक नागरिक लगानी कोषले शुक्रबार दिउँसो 3 बजेसम्म 1,07,460 आवेदकबाट 2 अर्ब 7 करोड 68 लाख रुपियाँ बराबरको आइपिओ खरिदको आवेदन परेको जनाएको छ। पहिलो दिन देशभरबाट 41,000 बढी आवेदकबाट 82,35,000 भन्दा बढी कित्ताका लागि आवेदन परेको थियो।
बिहिबारदेखि 1,58,85,000 किता साधारण सेयर निष्कासन गरेको हो। दोस्रो दिनमै मागभन्दा बढी आवेदन परेकाले आइपिओमा उच्च आवेदन पर्ने कोषको अनुमान छ। आइपिओ माग अनुसार आवेदन परेमा कार्तिक 19 गतेसम्म बिक्रीका लागि खुल्ला हुनेछ। कम्पनीले आफ्नो चुक्ता पुँजीको 15% को हिसाबले सर्वसाधारणका लागि सेयर निष्कासन गरेको हो। सेयरको निष्कासन तथा बिक्री प्रबन्धकमा नागरिक लगानी कोष र सनराइज क्यापिटल रहेका छन्।
बीमा समितिले बीमा कम्पनीहरूले विदेशमा समेत शाखा कार्यालय खोल्न पाउने व्यवस्था गर्न लागेको छ। समितिले नेपालमा सञ्चालित कुनै पनि बीमा कम्पनीले शाखा स्थापना सम्बन्धी निर्देशिका 2075मा विदेशमा शाखा खोल्न सकिने व्यवस्था गर्न लागेको हो। कम्पनीहरूले विदेशमा शाखा स्थापना गर्न बीमा समितिमा आवेदन दिनुपर्नेछ। त्यस्तै कम्पनीहरूले सम्बन्धित मुलुकको ऐन अनुसार पुँजी पुर्याएर शाखा स्थापना गर्न सक्नेछन्। यसरी विदेशमा शाखा खोलिएमा लाभांश र कार्यालय बन्द गर्नुपर्ने अवस्था आएमा तोकिएको पुँजी अनिवार्य नेपाल भित्र्याउनु पर्ने व्यवस्था गरिएको बीमा समितिले जनाएको छ। निर्देशिकाले बीमा कम्पनीहरूलाई गाउँपालिका शाखा स्थापना गर्न स्वीकृत लिन नपर्ने व्यवस्था समेत गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्थानीय तहले उठाउने करलाई व्यवहारिक बनाउन नीतिगत सुधार गर्न लागेको जानकारी दिनुभएको छ। शुक्रबार विराटनगरमा संचारकर्मीसँग कुराकानी गर्दै अर्थमन्त्री खतिवड़ाले स्थानीय तहले जथाभावी कर उठाउँदा संघीय सरकारप्रति नै प्रश्न उठेकाले छुट्टै कानून निर्माण गर्न लागेको बताउनु भएको छ। 761वटै स्थानीय तहले फरक फरक तरिकाले कर उठाउँदा नागरिक समस्यामा परेका छन्।
मान्छेको कर तिर्ने क्षमताभन्दा बढी कर लगाउनु हुँदैन भन्ने विषयमा मात्रै बहस गर्न सकिन्छ। यो दरहरूको बारेमा अथवा एक किसिमले भन्यो भने दोहोरो पर्यो भन्ने विषयमा धेरै स्पष्टता भइसकेको छ। अब यो विषय त्यति ठुलो विषय छैन।
अर्थमन्त्री खतिवड़ाले मुलुकमा देखिएको तरलताको अभाव केही दिनभित्रै समाधान भएर जाने बताउनु भएको छ। उहाँले स्थानीय तहमा गएको बजेट स्थानीय तहमा नै रहेको बैंकले खातामा रहने भएकाले तरलताको समस्या नरहने स्पष्ट पार्नु भएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौं। आन्तरिक राजस्व कार्यालय विराटनगरले बक्यौदा राजस्व संकलन थालेको छ। करिब 59 करोड 33 लाख रुपैयाँ आयकर र मूल्य अभिवृद्धि कर उठाउन बाँकी रहेपछि आन्तरिक राजस्व कार्यालयले कर संकलनलाई तीव्रता दिएको हो। बक्यौता रहेका केही करदाता सम्पर्क बाहिर रहेका छन् भने केही करदाता अस्तित्वमा नै रहेको पाइएको छ। कतिपय करदाताको आयकर ऐन 2058 आउनु अघि दर्ता छ। बाँकी बक्यौता संकलन गरेर छाड्ने कार्यालयले जनाएको छ।
राजस्व कसैले म तिर्दिनँ, अब डुब्छ, म अहिले केही समय तिरिनँ भने यो त्यतिकै मिना हुन्छ भनेर नसोचे पनि हुन्छ। सरकारले कुनै पनि तरिकाले चाहिँ यो असुल गरेरै छोड्छ, केही समय लाग्ला, त्यति मात्रै हो। हामी हरेकको व्यक्तिगत विवरणदेखि लिएर हरेक जग्गा जमिन सम्पत्ति ब्याङ्क खाताहरू सारा कुराहरू चाहिँ पत्ता लगाएर उनीहरूलाई असुल गरेरै छोड्छौँ। सरकारको लिनुपर्ने कुरा करको कुरा चाहिँ मान्छे मरेर जाला तर कर चाहिँ मर्दैन भन्ने चाहिँ पनि छ, त्यो भएर हामी असुल गरेर छोड्छौँ यो।
आन्तरिक राजस्व कार्यालय विराटनगर अन्तर्गत आयकर र मूल्य अभिवृद्धि कर गरी 7 करोड रुपैयाँसम्म बक्यौता रहेको छ। एनसेलले आफ्नो ग्राहक सेवालाई थप सहज बनाउन काठमाडौँको नयाँ बानेश्वरमा सुविधा सम्पन्न एनसेल सेन्टर सञ्चालनमा ल्याएको छ। बिहिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको उक्त सेन्टरले नयाँ ब्रान्डको रूपमा आज भोलि सधैँ सँगै भन्ने मोटो लिएको छ। एनसेलका प्रमुख कमर्सियल अधिकृत एनडी जोङले ग्राहकलाई विश्वस्तरीय सेवा अनुभव गराउन अन्य ठाउँमा पनि यस्तै सेन्टरहरू सञ्चालनमा ल्याउने जानकारी दिएका छन्। नयाँ सेन्टर सञ्चालनका अवसरमा पहिलो 5 जना ग्राहकलाई आकर्षण उपहार प्रदान गरी सम्मान पनि गरेको छ। सेन्टरले हरेक दिन बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म सेवा प्रदान गर्नेछ। शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। बिहिबारको तुलनामा फाइनल गुणस्तरको सुनको मूल्य प्रति तोला 100 रुपैयाँले बढेर 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर 59,700 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी 10 रुपैयाँले बढेर 745 रुपैयाँमा कारोबार भएको छ। महासंघले बिहिबारका लागि 10 ग्राम फाइनल सुनको मूल्य 51,440 रुपैयाँ, तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र चाँदी 639 रुपैयाँ तोकेको छ। पछिल्लो समय डलरको भाव बढेकाले सुनको मूल्य उच्च रहेको छ।
विभिन्न बैंकहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्। सानिमा बैंकले गत वर्षको नाफाबाट नगद लाभांश दिने निर्णय गरेको छ। माछापुच्छ्रे बैंक र ज्योति विकास बैंकले पहिलो त्रैमास नाफा बढाएका छन्।
सानिमा बैंकले गत वर्षको नाफाबाट 14% नगद लाभांश दिने निर्णय गरेको छ। सञ्चालक समितिको उक्त निर्णयलाई नेपाल राष्ट्र बैंक र साधारण सभाबाट स्वीकृत भएपछि शेयरधनीले लाभांश पाउनेछन्। 8 अर्ब 12 लाख रुपैयाँ चुक्ता पुँजी भएको बैंकले नेपाल राष्ट्र बैंकले तोकेको पुँजी पुर्याइसकेकाले नगद लाभांशमा जोड दिएको हो। बैंकले नगद लाभांश दिने भएपछि शेयर बजारमा बिक्री चाप बढेको छ। ज्योति विकास बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद नाफा 40%ले बढाएको छ। बैंकको नाफा 6 करोड 33 लाख रुपैयाँ रहेको छ। बैंकले निक्षेप सङ्कलन र कर्जा प्रवाहमा सुधार गरेको छ। खराब कर्जा घटाउँदै प्रतिशेयर आम्दानीमा सुधार गरेको छ। प्रतिशेयर आम्दानी 9 रुपैयाँ 78 पैसा छ। 2 अर्ब 59 करोड चुक्ता पुँजी भएको बैंकले 21 अर्ब 85 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 17 अर्ब 77 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। माछापुच्छ्रे बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 38 करोड 79 लाख रुपैयाँ नाफा गरेको छ, जुन गत वर्षभन्दा 48%ले बढी हो। 8 अर्ब 5 करोड 56 लाख चुक्ता पुँजी भएको बैंकले 77 अर्ब 98 करोड निक्षेप सङ्कलन गरेर 71 अर्ब 80 करोड रुपैयाँ लगानी गरेको छ। बैंकको प्रतिशेयर आम्दानी 18 रुपैयाँ 46 पैसा रहेको छ।
अब शेयर बजार सम्बन्धी प्रसंग। यो साता शेयर बजारमा बैंकिङ तरलताको प्रभाव बढी देखिएको छ। लगानीकर्ताले ब्याजदर अझै बढ्न सक्ने आकलन गरेका कारण कारोबार प्रभावित भएको छ।
यो साता पाँचै दिन कारोबार भएको शेयर बजार सकारात्मक बन्न सकेन। परिसूचक नेप्से 20 अङ्क माथिले घटेर 1221 अङ्क तल आइपुगेको छ। सेन्सिटिभ परिसूचक पनि झन्डै 4.5 अङ्कले घटेर 259.67 अङ्कमा बन्द भएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव देखिएको र ब्याजदर अझै बढ्ने आकलन लगानीकर्ताले गर्दा परिसूचकमा गिरावट आएको छ। निक्षेपमा ब्याजदर उच्च हुने भएपछि लगानीकर्ताले सेयर बिक्री गरेर निक्षेप बढाउने तयारीमा छन्, जसको असर कारोबार रकममा समेत देखिएको छ। यो साता 1 अर्ब 21 करोड रुपैयाँ बराबरको कारोबार भएको छ, जुन औसत कारोबार रकमभन्दा कम हो। बजारमा सबै समूहका परिसूचक घटेका छन्। कमर्सियल बैंकमा लगानीकर्ताको आकर्षण देखिए पनि बिहिबार सानिमा बैंकले नगद लाभांश वितरण गर्ने निर्णय गरेपछि भने बिक्री चाप बढाएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरणले समेत शेयर बजारमा प्रभाव पार्नेछ। केही कम्पनीहरूले हकप्रद बिक्री गर्ने तयारी गरिरहेका छन्। त्यस्तै माथिल्लो तामाकोशीको आइपीओको प्रभाव पनि शेयर बजारमा देखिने निश्चित छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वाणिज्य बैंकहरु कर्जा लगानीमा आक्रामक बन्दा लगानीयोग्य रकमको अभाव, नाफा कमाउनकै लागि सिसिडी रेसियो बढाउन बैंकहरू अग्रसर। माथिल्लो तामाकोशीको आइपीओमा दोस्रो दिनसम्म मागभन्दा बढी आवेदन, शेयरमा लगानीकर्ताको आकर्षण उच्च। बैकमा देखिएको तरलताको अभाव केही दिन भित्रै समाधान हुने अर्थमन्त्री खतिवडाको भनाई। स्थानीय तहले उठाउने करलाई व्यवहारिक बनाइने। आन्तरिक राजस्व कार्यालयले आयकर र मूल्य अभिवृद्धि कर उठाउन बाँकी रहेपछि आन्तरिक राजस्व कर संकलनमा तीव्रता, बक्यौता रहेका केही करदाता सम्पर्क बाहिर। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा गिरावट, बैंकिङ प्रणालीमा नगद प्रवाह कसिलो बन्दा कारोबार रकम समेत प्रभावित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।